नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। पुस्तक मार्फत नेपाल भित्रको कर्णाली र युद्ध भित्रको कर्णालीको कथा र पीडा कोरेका नगिन्द्र शाही अहिले कालीकोटभित्र अल्मलिन बाध्य भएका छन्। दुःख र पीडा पर्दा नेपालभित्र कर्णालीको नाम लिने चलन नौलो होइन, तर कर्णालीको गाथा र गौरव एवं गरिमा बुझेका कम नै होलान् यही मुलुकमा। कलमलाई सकारात्मक सन्देश प्रवाह गर्ने महत्त्वपूर्ण माध्यम ठान्ने कलमजीवी शाही तत्कालीन नेकपा एमालेको कालीकोट जिल्लाका अध्यक्ष पनि हुन्। दुई बाम एक ठाम उभिएपछि उनको भूमिका अहिले नेकपाको कर्णाली प्रदेश सदस्यमा गाँसिएको छ। नेकपाको एकीकरणपछि एकीकरणको धेरै अध्याय टुङ्गिन बाँकी नै छ, जसमा स्थानीय तहमा यो एकीकरणको जरो गाडिन नसक्दा कतिपय ठाउँमा यसले स्थानीय तथा केन्द्र स्तरको नेताहरूलाई ज्वरो नै छुटाएको छ। एकीकरणपछि कालीकोट पनि यस्तै पीडामा छ। कर्णालीको कहर र कालीकोटको यही कथाको पेरिफेरीमा केन्द्रित रहेर आजको कार्यक्रम छ प्रश्नमा हामी विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा नेकपा कर्णाली प्रदेशका सदस्य नगिन्द्र शाहीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब अहिले धेरै प्रदेशहरूले आफ्नो नाम पाइसकेको अवस्था छैन अझै पनि। अब प्रदेश 6 को नाम नै कर्णाली प्रदेश राखिएपछि अहिले चाहिँ कर्णालीवासीहरूले कस्तो अनुभूति गरिरहनु भएको छ?
वास्तवमै संघीयताले कर्णालीवासीलाई एउटा अनुभूति दिएको छ, कर्णालीवासीलाई एउटा इतिहाससँग जोडिएको छ र जति बेला कर्णाली एकदमै सम्पन्न थियो त्यसपछिका दिनहरूमा अहिले कर्णाली रोग भोग अशिक्षा अभावको प्राय नै बन्दै आइरहेको हामी सबैलाई थाहा छ। तथापि धेरै शासन परिवर्तनहरू पनि भए। 2007 सालपछि नेपालमा एक प्रकारको परिवर्तन भयो, त्यसपछि 46 पछि एक प्रकारको परिवर्तन भयो, साना ठुला गरिकन थुप्रै नेपालमा परिवर्तन भए। तर ती परिवर्तनमा कर्णालीवासीहरूले अघि त हजुरले तपाईँले भने जस्तै गरिकन कुनै अनुभूति गरेका हामीले पाएका थिएनौँ र थिएन। र पछि जब 2062-63 सालको जनक्रान्ति मार्फत नेपालमा 2072को संविधान निर्माण भइसकेपछि यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जब कर्णालीवासीले कर्णालीको नाम राख्न पाए, त्यसले दुईटा कुरालाई महत्त्व, एउटा इतिहासलाई महत्त्व पनि दिएको छ, एउटा जुन आइडेन्टिटी हुन्छ नि त्यो आइडेन्टिटी पनि त्यो नामसँग जोडिएको छ। त्यसो भएको हुनाले वास्तवमै धेरै समय पश्चात इतिहासको 1846 पछिको जुन गोर्खा राज्यले तत्कालीन नेपालले एकीकरण गरिसके पश्चातको अनुभूति यो धेरै पछि आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र यो संघीयताले दिएको कुरा हामीले अहिले अनुभूति गरेका छौँ।
अब कर्णाली राखेपछि इतिहाससँग र यो न्यायसङ्गत छ भन्ने यहाँलाई लागिरहेको छ। जस्तो अब कर्णाली प्रदेश भन्ने बित्तिकै लामो समयदेखि विगतमा अब अलिकति हेपिएको स्थान, हेपिएको क्षेत्र, त्यहाँ दुःख पाएको अवस्थामा रहेको क्षेत्र भनेर चिनिने गरेको छ। अब अहिलेको अवस्थामा चाहिँ यसलाई त्यसरी नै बुझ्नु अथवा त्यो क्षेत्रलाई त्यसरी नै बुझ्नुलाई चाहिँ कतिको न्यायसङ्गत यहाँले देख्नु भएको छ?
हिजो काठमाडौँको सिंहदरबारको नजर नपुग्दा त्यहाँ थुप्रै भएका जुन स्रोत साधनहरू छन्, जो ऐतिहासिक महत्त्व छ, त्यसलाई उजागर गरिएन। एउटा बन्द कोठाभित्र जसरी कुनै कागज फालिएको हुन्छ, त्यो कागजलाई बाहिर ल्याएर नपढ्दा, त्यो कागजभित्र लेखिएको महत्त्व नबुझ्दा त्यो कागजमै सीमित रहने हो। त्यसै गरी कर्णाली विगत एउटा बन्द कोठाभित्र थियो र हामी अघि भने जस्तै गर्ने रोग भोग र अशिक्षामा थियौँ। तर अब हामीले सम्भावनालाई आकलन गर्नुपर्छ, सम्भावनाहरूलाई हामीले मन्थन गर्नुपर्छ। त्यहाँको जुन प्राकृतिक स्रोत साधन छ, त्यहाँको ऐतिहासिक पृष्ठभूमि छ, त्यसलाई मात्रै हामीले दोहन गर्न सक्ने हो भने सकारात्मक दृष्टिकोण हामीले चाहिँ का साथ कर्णालीको सम्भावनालाई चाहिँ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रियकरण गर्न सक्ने हो भने मलाई लाग्छ 10 वर्ष पनि लाग्दैन कर्णालीको विकास हुनका लागि। हामीसँग नहुँदा हामीले चाहिँ भनौँ न त्यस्तो रोदन गर्ने हो। हामीसँग थुप्रै सम्भावना हुँदा हुँदै पनि हामीले पछाडि पर्नुपर्ने, कर्णालीवासीले पछाडि पर्नुपर्ने म त कहीँ कतै कारण देख्दैन। त्यो 5 वर्ष 6 वर्षमा एउटा हामीले भनौँ न योजनाबद्ध प्लान बनाइकन अगाडि बढ्ने हो भने थुप्रै किसिमको सम्भावना छ। कर्णाली मात्रै होइन, यो मुलुकलाई हामी दिन सक्छौँ, यो मुलुकलाई मात्रै होइन हामी पुरै संसारलाई हामी धेरै चिज दिन सक्छौँ। पर्यटन मार्फत हुनसक्छ, संस्कृतिको कुरा हुनसक्छ, भाषाको उद्गम स्थलको हुनसक्छ, कर्णाली सिभिलाइजेसनको कुरा हुनसक्छ। त्यसै गरिकन त्यहाँको जुन अहिले प्रकार जुन कर्णाली नदी छ, त्यो नदीसँग यो कर्णालीको मात्रै इतिहास छैन, त्यो संसारको इतिहाससँग जोडिएको छ।
यो कर्णाली सिभिलाइजेसनको रूपमा हामीले त्यसलाई चाहिँ व्याख्या गर्न सक्यौँ, त्यसलाई हामीले प्रचार गर्न सक्यौँ, त्यसलाई हामीले सेल गर्न सक्नुपर्छ। तर हाम्रो सेल नीति छैन।
त्यहाँको प्रकृतिले पनि धेरै स्रोत साधनहरू चाहिँ कर्णालीलाई दिएको छ, त्यसमा कुनै दुईमत छैन। अब अहिले चाहिँ नि जुन फेरिएको संरचना छ यसमा चाहिँ नि विकास र समृद्धिलाई मूल लक्ष्य बनाइएको छ। अब विकास र समृद्धिको लक्ष्यमा अघि बढिरहँदाखेरि चाहिँ नि कर्णालीको महिमा र वास्तविकता पनि बिस्तारै उजागर गइरहेको छ कि छैन, कस्तो छ?
एउटा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, हामी सङ्घीयतामा गइसकेका छौँ होइन, त्यसमा कुनै दुविधा छैन। तर संरचनामा लिड गर्ने मान्छे हामी जोसुकै हौँ, तर हाम्रो सङ्घीय मनोविज्ञान हुन जरुरी छ। सङ्घीय मनोविज्ञान हुँदैन, त्यही हाम्रो एकीकृत भनिजोको केन्द्रीकृत ढङ्गको मनोविज्ञान भयो भने हामी केही गर्न सक्दैनौँ। अब एकीकृत मनोविज्ञान हामीले अब डिसेन्ट्रलाइज प्रकारको मनोविज्ञान गर्नुपर्छ, विकेन्द्रीकृत मनोविज्ञान गर्नुपर्छ होइन। अब सिंहदरबार गाउँमा गएको छ भन्ने व्यवहारबाट हामीले चाहिँ त्यसलाई परिणत गर्न सक्यौँ भने धेरै धेरै कुराहरू हामी छिटै परिवर्तन गर्न सक्यौँ। किन हिजोको एउटा मुलुक, हिजोको मुलुकहरूमा के थियो भने हामी सूचनाको पहुँच थिएन, हामीसँग आइटीको प्रविधिको पहुँच थिएन। अहिले त धेरै कुराहरू, अहिले हामीले काठमाडौँमा के गर्यौँ मात्रै होइन, अमेरिकामा के भएको छ होइन, युरोपमा के भएको छ भन्ने कुरा कर्णालीका दर दराजमा बस्ने मान्छेहरूलाई पनि थाहा छ। त्यसो हुँदाखेरि यी सम्भावनाहरूलाई हामीले सकारात्मक ढङ्गबाट समाजको जनजीवनसँग, दैनिक जीवनसँग व्यवहारिक रूपमा तिनीहरूलाई चाहिँ हामीले टाँस्न सक्यौँ, उतार्न सक्यौँ भने तपाईँले हामीले भने जस्तै गरिकन धेरै छिटो परिवर्तन हुन सक्छ। त्यसका लागि सङ्घीय मनोविज्ञान हुन जरुरी छ। अहिले देश एउटा नयाँ भनौँ न एउटा संरचनामा प्रवेश भएको छ। यसलाई व्यवस्थापकीय ढङ्गबाट होइन, शासकीय ढङ्गबाट मात्रै होइन, व्यवस्थापकीय ढङ्गबाट व्यवस्थापन गर्न सक्यौँ भने धेरै छिटो धेरै जनताले चाहे जस्तो अनुभूति छिटै हामी दिन सक्छौँ, योजनाबाट दिन सक्छौँ। हामीले अहिले जनताले चाहेको पनि के हो भने परिवर्तन यो पुस्ताले हामीले कल्पना गर्ने, विगतलाई समीक्षा गर्ने, वर्तमान भोको पेटबाट केही हुन सक्दैन। त्यस कारणले अब प्रत्येक जनताको दैनिक पेट भरिनुपर्छ, समृद्धि हातमा हुनुपर्छ। समृद्धि भनेको के? समृद्धि चाहिँ दिनमा हुनुपर्छ।
अब त्यो कुरालाई चाहिँ कर्णालीवासी स्वयंले पनि अनुभूति गरेको अवस्था हो अहिले चाहिँ। त्यसो भए अब जस्तो अब विगतमा स्रोत साधन भए तापनि, सम्भावनाहरू भए तापनि कर्णालीले चाहिँ आफूसँग रहेको सौन्दर्य र महिमाको प्रचार प्रसार गर्न सकेन, त्यस किसिमले व्यापारमा यसलाई लैजान सकेन। अब व्यापार गर्ने नसक्ने अवस्था अहिले पनि त्यस्तै छ कि अथवा अलिकति सहज अवस्था बनेको देख्नु भएको छ?
केही अहिले 3-4 वर्ष को मात्रै विकासको जुन गति हेर्ने हो भने अहिले अधिकांश ठाउँमा गाडी पुगिसकेको छ। कर्णालीको हुम्ला बाहेक सबै ठाउँमा गाडी पुगिसकेका, त्यो सँगैसँगै सम्भावनाहरू पनि गएका छन्। ती सम्भावनाहरूलाई हामीले अब केमा परिणत गर्नु पर्यो भने अवसरमा परिणत गर्नुपर्छ। त केही नभएको भन्ने होइन, धेरै चिज छ। त्यसलाई अवसरमा परिणत गर्नका लागि राज्यका जुन अहिले जुन निर्वाचित जनप्रतिनिधिहरू छन्, त्यो निर्वाचन जनप्रतिनिधिहरूले जुन स्रोत साधन हो न्यायोचित वितरण गर्ने जुन कानुन छ त्यो कानुनसँगै सम्बद्ध हामीले न्यायोचित वितरण गर्न सक्नुपर्छ। र दोस्रो कुरा, हिजो के थियो भने हामी भारत बेसित थियौँ। त्यहाँको कर्णालीको जनजीवन के इन्डियामा कालापहाड नजाँदा त्यहाँ हामी कपडा फेर्न पाउँदैन थियौँ होइन, खाना खान हामी पाउँदैन थियौँ। तर अहिले त्यो धेरै के भएको छ भने परिवर्तन भएको छ, समयले परिवर्तन गरेको छ, राजनीतिक संरचनाहरू परिवर्तन भएको छ, त्यहाँसँगै हाम्रो जनजीवन पनि परिवर्तन भएको छ। हिजो एसएलसी पास गरेको मान्छे गाउँभरि खोज्दा पाउनुहुन्थ्यो यहाँ 10 वर्ष 5 वर्ष अगाडि। अहिले घर घरमा ब्याचुलरको पास भएको, स्नातकको पास भएको मान्छेहरू छन्। त्यसो हुँदाखेरि के हो भने तर ती उहाँहरूलाई हाम्रो जुन जेनेरेसन छ, त्यो हाम्रो जो स्रोत मानवीय स्रोत छ, त्यो मानवीय स्रोतलाई व्यवस्थापन गर्न सक्ने चाहिँ हामीसँग एउटा मेकानिजम बनायौँ भने होइन, काममा ल्याउन सक्यौँ भने त्यो काम पनि हामीले कसरी ल्याउन सक्छौँ भने हामीले एउटा दीर्घकालीन रूपमा हामीले एउटा योजना बनाउनु पर्यो, एउटा लङ टर्म, एउटा सर्ट टर्म, एउटा मध्यम, अब त्यस्ता 3 प्रकारको योजनाहरू हामीले बनाउनुपर्छ।
काममा ल्याउन सकिएको छैन, जनशक्ति त उत्पादन भएको छ,
एउटा हामीले कर्णालीले अब एउटा रोजगार सिर्जना गर्ने होइन, यो रोजगार सिर्जना गर्ने एउटा माध्यमको रूपमा हामीले लिनु पर्यो। त्यसका लागि कर्णालीमा थुप्रै नदीहरू छन्, ती नदीहरूलाई चाहिँ हामीले दोहन गर्न सक्नु पर्यो, एउटा दीर्घकालीन रूपमा त्यो हुन सक्छ। र अहिले तत्कालको रूपमा के गर्न सक्छौँ भने त्यहाँ सबैभन्दा अहिले 7वटा प्रदेशमध्येकै सबैभन्दा धेरै के अरे यो भूगोल भएको प्रदेश कर्णाली प्रदेश हो। त्यहाँ सबभन्दा धेरै चाहिँ धेरै के अरे भनौँ हर्बलहरू, अब त्यस्तो प्रडक्ट जडीबुटीहरू प्रडक्ट हुने ठाउँ छ।
जडीबुटीहरू।
त्यसो हुँदा अहिलेको प्रदेश सरकारले केही मात्रै होइन, एउटा त्यहाँको जुन जग्गा छ त्यो खाली जग्गा छ, त्यो अहिले बन्जर जग्गाको रूपमा चाहिँ जुन छ त्यो जग्गालाई हामीले देशको मात्रै होइन विदेशीहरूलाई ल 6 महिनाको लागि हामी लिज दिन्छौँ, 6 महिनाको लागि एउटा भूनीति भू उपयोगको नीति बनाऊ, त्यो नीति मात्रै हामीले बनाउने हो भने कर्णाली 6 महिनाभित्रै कर्णालीलाई मात्रै होइन, यो मुलुकलाई केही दिन सक्छ। त्यसको लागि हामी जडीबुटीले मात्रै हो, त्यसो हुँदाखेरि त्यसको त अब अर्को दीर्घकालीन रूपमा हामी ठुला ठुला जुन प्रोजेक्टहरू छन्, ती प्रोजेक्ट हाइड्रो प्रोजेक्ट छन्, तिनीहरूमा हामी लन्च गर्न सक्छौँ।
त्यहाँ भएको जडीबुटीले मात्र यदि हामीले व्यवस्थापन गर्न सकियो भने।
त्यसै गरी यहाँ पर्यटन, जुन पर्यटन छ त्यो पर्यटनलाई हामीले दैनिक जीवन परिवर्तनको माध्यम बनाएर अगाडि बढ्यौँ भने मलाई लाग्छ कर्णाली यो मुलुकको मात्रै होइन, यो दक्षिण एसियाको मात्रै होइन, यो एसियाको मात्रै होइन, यो संसारकै एउटा भनौँ न सुन्दर बस्ती हुनसक्छ, सुन्दर एउटा ठाउँ हुनसक्छ। त्यसका लागि हामीले सोच परिवर्तन गर्ने कुरा चाहिँ प्रमुख कुरा हो र त्यो सोच सकारात्मक हुनुपर्छ।
तपाईँले पुस्तक लेख्नुभयो नेपालभित्रको कर्णाली र युद्धभित्रको कर्णाली। अब यसलाई चाहिँ आम पाठकहरूले कसरी लिएको पाउनुभयो? जस्तो अब यहाँले चाहिँ कर्णालीको चित्रलाई त्यो सही सन्देश प्रवाह गर्न सक्यो कि सकेन यी दुई पुस्तकले, कस्तो किसिमका प्रतिक्रियाहरू पाउनुभयो?
वास्तवमा कर्णाली मैले त्यो पुस्तक लेख्दा कर्णालीको नेतृत्व सिंहदरबारमा आउने अनि गाउँमा जाँदाखेरि जनताले सोध्ने तपाईँले के गर्नुभयो भनी सोध्ने, अनि नेताले अथवा जनप्रतिनिधिहरूले मैले सिंहदरबारमा आवाज उठाएँ, मैले काठमाडौँमा ढोका घचघच्याएँ, तर मेरो कुरा कहीँ सुनिएन भन्ने गुनासोहरू एकातिर थियो। अर्कोतिर राज्यले हामीलाई जहिले पनि पछाडि पार्यो, हामी राज्यको मेन स्ट्रिममा अथवा मूल प्रवाहमा आएनौँ र प्रवाहीकरण भएनौँ, हाम्रो पहिचान खोसियो, हाम्रो सभ्यता खोसियो भन्ने हाम्रो गुनासो थियो। त्यसको बिचको के रहेछ त यो, त्यसको बिचको के हो त यो ग्यापिङ कुन प्रकारको ग्याप हो भन्ने कुरा मैले एनालाइसिस गर्ने जमर्को गरेँ। त्यसपछि मैले अनुसन्धान पनि गरेँ। त्यसो हुँदाखेरि राज्यको पनि त्यो प्रकारको एउटा दृष्टिकोण रहेको रहेछ। त्यो दृष्टिकोण कहाँदेखि रहेको रहेछ भने जब बहादुर शाहले 1846 सालमा जुम्लामाथि आक्रमण गर्नुभयो र त्यति बेलाको भनौँ न त्यहाँको जुन 22-24 राज्यको जुम्ला राज्य थियो त्यसमाथि धावा बोलिसकेपछि एउटा त्यहाँको तत्कालीन राजाले त्यहाँ आत्मसमर्पण गर्नु भएन। त्यो आत्मसमर्पण नगरिसकेपछि उहाँ यो भुटानतिर जानुभयो। अझ भुटानतिर गइसकेपछि त्यहाँ एउटा के मनोविज्ञान रह्यो भने यहाँको गोर्खाली त्यति बेला तत्कालीन सेनालाई यहाँ चाहिँ फेरि पनि विद्रोह हुन सक्छ है, हाम्रो विरुद्ध विद्रोह हुन सक्छ र आक्रमण हुन सक्छ र शक्ति सञ्चय गर्न भुटानतिर गएका छन् भन्ने प्रकारको एउटा भान पर्यो। त्यो भान परिसकेपछि एउटा नारा के लाग्यो भने 18 वर्षभन्दा माथिकाले विद्रोह गर्ने खतरा रहन्छ नि, 18 वर्षभन्दा माथिकाले जहाँ भेटाए पनि त्यहीँ उनीहरूलाई मार्नुपर्छ र 60 वर्षभन्दा माथिकालाई चाहिँ रोजेर मार्नुपर्छ। तिमी हाम्रो विरुद्ध लड्छौ, लड्दैन, लड्दैन भन्दाखेरि उसलाई चाहिँ आम माफी दिने र 18 वर्षभन्दा त्यो 60 वर्षभन्दा तलको जुन मान्छे छ त्यो जहिले पनि विद्रोह गर्न सक्छ। हो त्यसका लागि त्यो त्यति बेलाका राजाले जति बेला पनि शक्ति सञ्चय गर्न सक्छन्। त्यो जुन प्रकारको मनोविज्ञान थियो त्यो मनोविज्ञान हो त्यो मनोविज्ञानबाट चाहिँ के देखियो भने त्यति बेलाको शासनले चाहिँ कर्णालीमाथि हेर्ने दृष्टिकोण भयो।
त्यति बेला नेपालभित्रकै क्षेत्र भए पनि त्यो क्षेत्रले चाहिँ नि सरकार विरुद्ध
त्यो दृष्टिकोण हुँदा त्यहाँको त्यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँ जुन त्यति बेलाको 22-24 राज्यको सबैभन्दा शक्ति सम्पन्न ठाउँ पछि किन त्यहाँको मान्छेहरू कम किन भयो भन्दाखेरि चाहिँ सबैभन्दा धेरै त्यो नारा जब त्यहाँ लागिसकेपछि गोर्खाली साथसाथ त्यति बेलाको नेपाल पृथ्वीनारायण अथवा त्यो वंशले चाहिँ त्यो धेरै चाहिँ भनौँ न त्यो प्रकारको ज्याजति गरेको भेटियो। त्यसो हुँदा त्यसभन्दा पछाडि आइसकेपछि के भयो भने हामी जहिले पनि के भयो भने दोस्रो सेकेन्ड क्लासको नागरिक भएर मात्रै काठमाडौँ आएछौँ कि यो काठमाडौँ मेरो पनि हो, काठमाडौँ हो, काठमाडौँ मेरो पनि हो, त्यो काठमाडौँ जुम्लामा बस्ने मान्छेको पनि हो, झापा बस्ने मान्छेको पनि हो, पूर्व पश्चिम पूर्व मेची र पश्चिम महाकाली सबैको मेरो पनि यहाँ चाहिँ दायित्व छ, मेरो पनि अधिकार छ र मेरो पनि यसमा चाहिँ भागबन्डा छ भन्ने प्रकारको मनोविज्ञान भने हामी जहिले पनि दोस्रो दर्जाको नागरिक भयौँ, जसले केही दिए त्यो दिएको चिजलाई मात्रै हामीले लिने काम मात्रै गऱ्यौँ र हामीले योजना, हाम्रो योजना भनौँ न दृष्टिकोण एकदम एकदम भनौँ तर्कसहित राख्ने प्रकारको हामीले पनि त्यो के देख्यौँ भने क्षमता हामीले आफ्नो बढाएनौँ।
त्यो प्रवृत्ति चाहिँ त्यो बेलादेखि अहिलेसम्म नै लम्बियो।
त्यसो हुँदाखेरि त्यो प्रकारको चाहिँ त्यो मैले किताबमा त्यो प्रकारको भनौँ के हो त सही कुरा के हो, कुन कुन प्रतिनिधिहरूले, कुन कुन जनप्रतिनिधि, कुन कुन सरकारको पालामा के के कर्णालीमा विकास भयो र के हुनुपर्थ्यो, खानेपानी मात्रै हो त त्यहाँको विकास, त्यहाँको सानसानो सिँचाइको कुलो मात्रै हो त?
अब अहिले
त्यसो भने त्यहाँ राष्ट्रिय राजनीतिका लागि चाहिँ एउटा महत्त्वपूर्ण राष्ट्रिय जस्तै महत्त्वका योजनाहरू, गौरवका योजनाहरू अहिलेसम्म पनि छैनन्।
अहिलेसम्म पनि छैनन्। त्यसो हुँदाखेरि विकास कहाँ हुन्छ त?
जस्तो अब अहिले चाहिँ मुलुक फेरिएको छ, मुलुक फेरिएको अवस्था छ, नागरिकहरू आफै नीति र योजना बनाउने तहसम्म पुगेका छन्, नागरिकहरू आफै चाहिँ त्यो नीति र योजना कार्यान्वयन गराउन सक्ने तहसम्म पुगेका छन्। राजनीति एउटा महत्त्वपूर्ण पाटो हो। अब यहाँले चाहिँ नि लेखन सँगसँगै राजनीतिलाई पनि लामो समयबाट निरन्तरता दिँदै आइरहनु भएको छ। अब यो राजनीतिबाट विकास र समृद्धिको कामलाई अगाडि बढाउन सहज हुन्छ अथवा छिटो हुन्छ, अथवा कसरी यहाँले यो दुईवटा विषयलाई छुट्टा छुट्टै दुईवटा धारलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ र कसरी बुझ्नु भएको छ?
वास्तवमा मुलुकलाई परिवर्तन गर्ने पोलिटिक्स नै हो, राजनीति नै हो, नीतिहरूको नीति हो राजनीति। त्यसो हुँदाखेरि जुन मुलुकमा राजनीतिक स्थिर छैन त्यो मुलुकमा विकास पनि स्थिर हुन सक्दैन। त्यसो भएर पहिलो कुरा पोलिटिक्स नै हो। अहिलेसम्म हामी पछाडि पऱ्यौँ, हाम्रो सँगैका मुलुक जुन एउटा राजनीतिक आन्दोलन सफल भएका थिए ती मुलुकहरू अहिले कहाँ पुगिसके? मलेसिया कहाँ पुगिसक्यो, अनि त्यसै गरी भारत कहाँ पुगिसक्यो, त्यसै गरी भनौँ न चाइना कहाँ पुगिसक्यो? 1950, 49, 47 यही पेरिफेरी त हो नि समयको हिसाबले हेर्दा हामी पछाडि किन पऱ्यौँ त? अहिले पनि हामी माग्ने मात्रै किन भयौँ? किनभने हाम्रो राजनीति सही बाटोमा थिएन, हाम्रो पोलिटिक्स सही बाटो थिएन। त्यस कारणले पोलिटिक्सलाई सही बाटोमा ल्याउनुपर्छ।
भनेपछि अझै पनि यो संरचना फेरिए पनि जबसम्म
र अब पोलिटिक्स सही बाटोमा धेरै वर्षपछि पोलिटिक्स सही बाटोमा आएको छ। दुई तिहाई बहुमतको सरकार छ होइन, हिजोको टुटफुटको राजनीतिले राजनीतिको सिजन समाप्त भएको छ।
अब हामीसँग समय धेरै छैन।
अब चाहिँ अब जोडिएर राजनीति गर्नुपर्छ, मिलेर राजनीति गर्नुपर्छ। यो सामान्य सामान्य यो पसल थापे जस्तो पोलिटिक्स हुनु हुँदैन, एकीकृत पोलिटिक्स गर्नुपर्छ भन्ने कुरा अहिले हिजोका दुईटा पार्टी तपाईँलाई थाहै छैन, दुईटा नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुई ठाउँमा हिँडिराखेका थिए। त्यस कारणले यो मुलुकको विकास गर्दाखेरि त्यहाँ अब दुई छुट्टै जाँदाखेरि उहाँहरू प्रधानमन्त्री केही माननीय मन्त्री हुने त सम्भावना थियो, त्यहाँका थाम्ने कुरा त हुन सक्थ्यो, तर मुलुकको विकास हुन सक्दैन थियो। त्यसका लागि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ। त्यो किन भएको हो भने त्यो मुलुकको विकासकै लागि। कर्णाली जहिले अब सधैँ रोएर नबस्नु परोस्, त्यसै गरी अर्को त्यस्तै तराई सधैँ त्यस्तै रोएर नबस्नु परोस्। अब मुलुकमा राजनीतिक जुन त्यो सही बाटोमा आएको छ र त्यो सही बाटोले कर्णालीलाई पनि अनुभूति हुन्छ, यो अनुभूति हुन्छ र कर्णाली जस्तै अरू जुन छन् नि पछाडि परेका, जुन राष्ट्रिय राजनीतिमा पछाडि परेका छन् नि ती सबै अगाडि जानुपर्छ भन्ने मान्यताका साथ राजनीति नै पहिलो कुरा हो र बल्ल धेरै पछि चाहिँ अहिले पोलिटिक्स सही ठाउँमा आएको छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई यो समय र कुराकानीको लागि। दर्शकवृन्द, हामीसँग यतिखेर कर्णाली प्रदेशका सदस्य नेकपाका तर्फबाट नगिन्द्र शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीको क्रम सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।